तर मिठो भयो। ल लाइन भयो।
ड्याडीले हेरेको काटो।
ढङ्ग बाबु।
म त म काटिदिन्छ।
तयार भइहाल्छ अब काटिसक्यो। यस्तो बिटले पो मजाले काट्दो रहेछ।
डिस।
गाइज म चाहिँ यता लुम्ले आइपुगेको छु है। अचानक हिँड्नु पऱ्यो अनि त्यो भएर पोखरातिर हिँड्न थालेछु म। लुम्लेमा आएर एकछिन गाडी कुरेछु, फर्किहाल्यो हो आजले। हेर कस्तो हुन्छ आज फर्किने भनेको, आज फर्केन भने म भोलि बिहान फर्किन्छु। मेरो खाजा खाने मन त थिएन, अरू प्यासेन्जरहरू खाजा खान निस्किनु भएको छ है। कतिखेर फर्किनु हुने हो?
भिडियो गरिदिनु भएदेखि अब धेरै त्यस्तो गर्नु भएन नि अब।
लिएर गएको भिडियो खिचिदिएको, भिडियो खिचिदिनु भएन नि हो भन्छ र। कति बेर गरेर खाना खानु पनि।
तयार भएर
म चाहिँ यता छामाको घरमा आएर पनि यहाँ छामाको छोरीको यो अनलाइन क्लास रहेछ, अनि त्यही भएर अनलाइन क्लास सकेपछि होमवर्क गराउँदैछु है सिल्भियालाई, होइन? ल गराइदिनु। डी नम्बरको the old man, the THE the. तर मिठो भयो। खुब बाहिर जानु पारेर त रमाएको है। बाई बाई गरिदेऊ। Bye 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 bye. ल हिँड अब, हामीहरू बाहिर जानु लागेको। ए बजेको यो चप्पल। Cooking time. यहाँ चाहिँ मेरो रत्न छामाले मजाले यहाँ बनाएको तरकारी हो। पहिले चाहिँ अलिअलि चलाइदिएको मात्र हो, यसलाई चाहिँ चलाउने टाइम भएर। अब हामीहरू अब खाना खान्छौँ। अब म चाहिँ अब भोलि बिहान जाने हो होइन, बागलुङ जाने बेला भेट्छु है हजुरहरूसँग।
के भयो?
दुइटै हातमा राखिदिने
किन दुई हातमा राख्ने नि?
यही देउरामा मात्र अन्त एउटा औँला गाह्रो हुन्छ जस्तो छ यहाँ।
यसले त भात खानु पऱ्यो यो औँलाले मलाई अलि कस्तो राख्दा ठिक होला?
क्युटिकलहरू छ नि तिम्रो, यो क्युटिकल भनेको यता पछाडि घुचेटेको यो मासु यहाँ जमेर बसेको हुन्छ।
के क्युटिकलहरू
यो जमेर बसेको मासुहरूलाई चाहिँ नरम बनाएर उतातिर घुचट्ने काम गर्ने, सफा गर्ने।
अभी दुख्छ कि?
दुख्दैन हजुर। त्यो अब तिम्रो नङ कुन कुन हुन्छ चेक गर्नुपर्छ। यस्तो भित्रभित्र छ नि तिम्रो
पढाइ आफ्नो रेट कति हो?
नरम। यसको गरेको अहिले चाहिँ 1000 रुपिज विथ डिस्काउन्ट, छुट गरेर चाहिँ अहिले मैले 1000 रुपियाँमा गरिरहेको छु।
1000 रुपियाँ लाग्छ यस्तोको? अब कति महँगो होला,
लागिहाल्छ नि, सामान कति महँगो छ नङको।
कतिसम्म टिक्छ?
यो अब हजुरको आफूमा भर पर्छ कतिको पानी खेलाउनुहुन्छ। अब बल्ल फर्स्ट स्टेप भयो क्लियर। अब हजुर कतिको लामो बनाउँछु भन त,
धेरै लामो नि होइन, ठिक धेरै भयो क्या, अलि लामो बनाउने हो।
लामो अझै लामो ओ बानी यिनी यतिको लामो बनाउँछौ। भाइरल बागलुङको पत्रकार रहेछ तिमी। हातै कति कालो देख्यो है तिम्रो त।
हातै कालो छ त, त्यही भएर चाहिँ यो हातलाई सुहाएको छैन भन्छु कि यो नौपालिस।
भयो यसो गर, यसो गर, यसो गर। अब अर्कोचोटि गरेर रातो नम्बर ल्याइदिनु ल भयो। अनि अहिले बिहानको कति बज्यो, 8-9 बजेको छ। यो काम चाहिँ अझै पनि सकिएको छैन हाम्रो। यो यस्तो सिन्काहरू बनाउनु लागेको है। खासमा मलाई चाहिँ यो घरको डिजाइनहरू बनाउँदाखेरि सिन्काहरू चाहिन्छ, यस्तो स्टिकहरू चाहिन्छ, त्यही भएर बनाउनु थालेको। यो घरमै बनाएको होममेड, बजारमा पनि किन्न त पाउँछ। अनि अलिक सानो, यतिको सानो पाइयो के, यतिको सानो पाइयो, त्यति सानो अलि हुन्न, त्यो पनि अलिक कच्चो पनि हुने, त्यो ससेसहरू पोल्नको लागि त्यस्तो पाइन्थ्यो। अनि यस्तो चुट्टे बनाउन अर्डर दिएको थियो, एउटालाई 25 रुपियाँ अरे के। अनि त्यस्तो भन्दा त घरमै बनाउनु ठिक होला भनेर मलाई यस्तो चाहिने कारणले गर्दाखेरि बाँसको हामीले यहाँ घरमै बनाएको। यो 3-4 दिन भयो यो काम यस्तो गरेको। अनि फेरि यो चाहिँ बिहानको मिरमिरे घाम लागिरहेको छ यहाँ चाहिँ अहिले। छत छतमा लसुन, प्याज, खुर्सानी सबै छ है गाइज। कालिका मन्दिर। साथीहरूको हालखबर कस्तो छ, के गर्दै हुनुहुन्छ? यो चाहिँ आलु काटिसकेको आलु हो। अनि यो चाहिँ अब हाम्रै बारीमा फलेको लसुन अनि यो गोलभेडा है। अनि त्यसपछि यो चाहिँ मैले भर्खर भर्खर फ्रिजबाट निकालेको पनिर। अब म यिनीहरूको तरकारी बनाउँछु। लोकल टमाटरको चटनी बनाउनको लागि भनेर रेडी पारेको हो। योमा चाहिँ यो धनियाँ पनि मिसाउनु पर्छ, मिठो हुन्छ कम्बिनेसन है। अनि यहाँ छ तिते करेली। यो तिते करेलीलाई पनि एकदमै मजाको डिलिसियस रूपमा बनाउने हो। अनि मेरो भिडियोहरू यस्तै सबै मिक्स म्याक्स भएको छ, माइन्ड गर्नु होला, कोही मोबाइलबाट खिचेको, कोही अब यो क्यामेराबाट खिचेको। अनि मेरो यहाँ नाकमा चाहिँ अब अहिले यो पल्युसनले गर्दा हो या अब आफ्नो हेल्थको कारण हो, यहाँनिर चाहिँ चाया आएको छ, साह्रै पिर परेको छ। यो चाहिँ सोइन्साले बनाएको पेन्टिङ हो। यहाँ चाहिँ पछाडि ग्लु टाँसेर है यहाँ पुरा बोर्ड बनाएर बनाएको छन् सानोले। यहाँ चाहिँ यो चाहिँ हाउस, यहाँ चाहिँ होम, सोइन्सा कौचा, डेट पनि लेखेर रहेछ अझ।
P-I-N pine, A-P-P-L apple, pineapple, G-R-E-P-E-S grape, P-A-P-A-Y-A papaya.
Hello सोइन्सा, मिठो भएको छ। ल लाइन भयो। यहाँ देखिरहनु भएको यो चाहिँ सबै गाउँबाट आएको कोसेली हो। यो चाहिँ अहिले काफलको सिजन भएको भएर गाउँमा चाहिँ अहिले लटरम्म काफलहरू फलिरहेको अवस्था छ। यो लोकल केरा, घिउ अनि लसुन, यो दुईवटा मही पनि आएको छ है। अनि थोरै मासु पनि आइपुगेको छ। अनि अहिले चाहिँ बेलुकाको खाना चाहिँ मैले बनाइसकेको छु, त्यही भएर मैले त्यो मासुलाई चाहिँ फटाफट फ्रिजमा राखिदिइहालेको छु है, बिग्रिन्छ भनेर। अनि यो वाला चाहिँ च्याउ हो। अहिले लकडाउनको बेलामा चाहिँ अब बाहिरतिर निस्केको छैन कि, घरमा जे जे तरकारी छ आलु अरू अरू के के तरकारीहरू खाइरहेको थियौँ। त्यस्तै अब साँझ पनि परिहाल्यो। ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नु होला सबैजनालाई, सबैजना सुरक्षित रहनु। त्यही हो, मैले भनिरहनु त पर्दैन है, त्यही पनि सुरक्षित रहनु होला। ल bye bye, good night. Subscribe गर्नुहोस् सिएन वर्ल्ड च्यानललाई अनि नयाँ भिडियो जानकारीको लागि बेल आइकनलाई क्लिक गर्नुहोला।